इरानमाथि अमेरिका इजरायलको आक्रमण जारी। 17,29,000 नेपाली मध्यपूर्वमा। उद्धारका लागि परराष्ट्र मन्त्रालयले गर्यो रेस्क्यू टिम गठन। परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा बढ्दो तनावलाई मध्यनजर गर्दै त्यहाँ रहेका नेपालीको सम्भावित उद्धारका लागि पूर्व तयारी सुरु गरेको छ। मन्त्रालयका अनुसार हाल मध्यपूर्वका विभिन्न देशमा 17,29,288 नेपाली नागरिक वैधानिक रूपमा कार्यरत तथा बसोबास गरिरहेका छन्। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख एवं सहसचिव रामकाजी खड्काले दिएको जानकारी अनुसार सबैभन्दा धेरै संयुक्त अरब इमिरेट्स युएईमा करिब 7 लाख नेपाली रहेका छन्। त्यसैगरी साउदी अरबमा 3,84,865, कतारमा 3,57,913 र कुवेतमा 1,75,000 नेपाली कार्यरत छन्। तनावग्रस्त क्षेत्र र त्यस वरपर रहेका इराकमा 30,000, बहराइनमा 28,000, ओमानमा 25,000, साइप्रसमा 18,000, इजरायलमा करिब 6,500 र लेबनानमा 1,500 नेपाली रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै इजिप्टमा 500 र इरानमा 10 जना नेपाली रहेकोमा इरानबाट 4 जना फर्किने क्रममा रहेको र 6 जना त्यहीँ रहेको जानकारी दिएको छ। मन्त्रालयले यो तथ्याङ्क दूतावासहरूबाट प्राप्त वैधानिक नेपालीहरूको मात्र भएको र अवैध रूपमा गएकाहरूको संख्या यसमा समावेश नभएको स्पष्ट पारेको छ। मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको भन्दै मन्त्रालयले आपतकालीन उद्धारका लागि संयन्त्र तयार गरेको छ। मुख्य सचिवको निर्देशनमा परराष्ट्र सचिवको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायहरू सम्मिलित multi stakeholder emergency rescue team गठन गरिएको छ। तत्काल सूचना आदान प्रदान गर्न मध्यपूर्वमा रहेका 8वटा नेपाली दूतावास र 2वटा वाणिज्य दूतावासका प्रमुखहरूसँग छुट्टै वाट्सएप ग्रुप बनाएर 24 घण्टा अपडेट लिने काम भइरहेको मन्त्रालयले जनाएको छ। आकस्मिक रूपमा उद्धार नै गर्नुपर्ने अवस्था आएमा सहज होस् भनेर कन्सुलर सेवा विभाग मार्फत नेपालीहरूले आफ्नो विवरण भर्न मिल्ने गरी अनलाइन रजिस्ट्रेसन प्लेटफर्म र एप निर्माण भइरहेको छ। उक्त प्रणाली 1-2 दिनभित्रै सबै दूतावासको वेबसाइटमा उपलब्ध हुनेछ। यसका साथै विभागमा 24 घण्टा सुचारू रहने गरी हटलाइन सेवा पनि सञ्चालन गर्ने तयारी भइरहेको छ। अमेरिका र इजरायलले इरानमा हमला गरेपछि इरान पनि जवाफी हमलामा उत्रिएसँगै पछिल्लो समय मध्यपूर्वमा तनाव झन चर्किएको छ। मध्यपूर्वमा रहेका सम्पूर्ण नेपालीहरू जहाँ हुनुहुन्छ सुरक्षित अवस्थामा बस्नुहोला। यहाँहरूले आफ्नो नजिकको नेपाली दूतावास मार्फत सम्पर्क गर्न हुन अनुरोध गर्दछौं।